त्योभन्दा पहिला देवचन्द्रजीको अन्तर्ध्यान लीलापछि ब्रह्मवाणी नभएको कारण विभिन्न सुन्दर साथीहरूलाई चाहिँ धामधनीप्रतिको अखण्ड सम्बन्धको बोध थिएन र कति सुन्दर साथीहरूले चाहिँ त्यो समयमा के पनि गर्नुभयो भन्दा गादीमा नै श्रीराजजी हुनुहुन्छ भन्ने हिसाबले चाहिँ बिहारीजीलाई नै अक्षरातीत मान्ने पनि गर्नुभयो र त्यो भ्रम हटाउनको लागि नै हामीमा चाहिँ प्रकाश गुजराती ग्रन्थको अवतरण भएको हो सुन्दर साथी। र भनिन्छ विरह जुन हाम्रो प्रकाश हिन्दुस्तानी वाणीमा विरह छ, त्यो विरहलाई हामीले आत्मसात नगरिकन, महसुस नगरिकन चाहिँ हाम्रो जागनीको यात्रा सधैँ अपुरो नै रहने गर्छ। आउनु सुन्दर साथी, अब भने म आचार्य शशाङ्कजीलाई अगाडिको कार्यक्रमको लागि अनुरोध गर्न चाहन्छु र सबै सुन्दर साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रममा ध्यानमग्न भएर उपस्थित भइदिनु होला। बोलो श्री प्राणनाथ प्यारे की जय।
सबै सुन्दर साथीलाई प्रणामजी। जहिले पनि हामीहरू सुरुवात गर्दाखेरि चाहिँ राज्यलाई याद गर्दै र प्रथम लागू दो चरणको हामी सानोदेखि ठुलोहरू सबैले प्रार्थना गरेर नै हामी अगाडि बढ्ने गर्दछौँ। सुरुवातमा हजुरहरूले सेवा पूजा गर्नुभयो, म हेर्दै नै थिएँ छन चाहिँ त्यतिखेर म भलै अर्को नामबाट जोडिएको थिएँ तैपनि म हेरिरहेको थिएँ हजुरको माझमा। अब हामी प्रयास गरौँ कि प्रथम लागू दो चरण सबैले प्रार्थना गरौँ एक साथ। प्रथम लागू दो चरणको धनिए न छुडायो खिन, लाख तले लाल एडिया मेरे जीव के जीवन, इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातूं, पलना वालो निरखूं नेत्रे मेरे जीव के ही जीवन, मेरे जीव के ही जीवन। प्रणाम। पक्कै पनि मैले सुरुवातको अघिल्लो रविवारको दिनमा पनि हामीले सुरुवात गर्दा भनेको थियौँ कि प्रकाश हिन्दुस्तानीको महत्त्व के छ त। आज हामी त्यो प्रकाश हिन्दुस्तानीको चौपाई चौपाई गर्दै अगाडि बढ्नेछौँ, जसमा हजुरहरूले देख्न सक्नुहुन्छ सुरुवातमा यो भनेको छ कि प्रकाश हिन्दुस्तानी जम्बुर, हैन। सबैले जस्तै यो जम्बुर जुन शब्द छ, जुन फारसीहरू शब्दहरू छन्, जम्बुर, तौरेत या अनेकौं प्रकारको कुराहरू आउँदछन्, यसलाई जम्बुर किन भन्यो त? पहिला सुरु किनकि टपिक नै त्यही छ, त्यसबाट नै हामी सुरु गर्दैछौँ। जम्बुरको अर्थ नै हो प्रकाश, यसको पनि अर्थ प्रकाश नै हुँदछ। तर जुन ओल्ड टेस्टामेन्ट छ बाइबलको, त्यो आधारमा चाहिँ, किनकि त्यसमा पनि त्यही प्रेमको विषयमा नै लेखिएको छ र त्यसमा रहस्यहरू खोलिएको। यदि सुरुवातको रविवार तपाईँहरू जोइन हुनुभएको थियो भने त्यसमा हजुरहरूले यो बुझ्नु भएको थियो कि प्रकाश जसले चाहिँ हजुरको माया जुन विकारहरू हाम्रो भित्र छ त्यसलाई उडाउने काम गर्दछ र जुन संशय हामीहरूमा छ त्यो कुराहरू पनि हाम्रो हृदयबाट निकाल्ने काम गर्दछ। अब सुरु गर्दैछौँ। प्रथम प्रकरणको प्रथम जुन चौपाई छ त्यसमा भनेको छ कि कछु इन विध कियो रास खेल फिरे घर र खेल देख्ने के कारणे आइया उमेदा कर। सबैलाई विदित छ कि जब हामीले पहिलो इच्छा गर्यौं राज्यलाई कि हामीलाई खेल देख्नुको इच्छा छ भनेर हामी पहिला ब्रजमा आयौं र दोस्रो जुन खेल छ हामीले रासको रूपमा हेरेको थियौँ। तर जब दोस्रो खेल रासमा हामीले आफ्नो प्रियतमको पहिचान गर्यौं, त्यसपछि हामीले यो इच्छा गर्यौं कि अब हामीलाई घर जानु छ। त्यही भएर यहाँ लेखिएको छ कि कछु इन विधि कियो रास, हैन, प्रेममय लीला योग मायाको ब्रह्माण्डमा, त्यसमा पनि केवल ब्रह्ममा गएर चाहिँ हामीले जब रास गर्यौं त्यसपछि हामी फेरि कहाँ पुग्यौं त भन्दाखेरि हामी आफ्नो घर पुग्यौं। र ब्रह्म सृष्टिको घर कुन हो त भन्दाखेरि हाम्रो घर परमधाम हो र हामी फेरि एकचोटि परमधाम पुगेको थियौँ। तर फेरि खेल देखन के कारणले आइ गर्दाखेरि राजी भन्दै हुनुहुन्छ इन्द्रावतीजीको धाम हृदयमा बसेर तिमीहरूको इच्छा पूर्ण भएको थिएन, त्यसै कारणले तिमीहरूको इच्छालाई पूर्ण गर्नको लागि उम्मेदा मतलब इच्छा, त्यही इच्छालाई पूर्ण गर्नको लागि चाहिँ आइया उम्मेदा कर, हामी इच्छा गरे नै फेरि यो ब्रह्माण्ड जसलाई चाहिँ हामी जागनीको ब्रह्माण्ड भन्दछौँ त्यसमा फेरि पुनः हामी आयौँ। हामी बार बार यही सोध्छौँ कि हे राज्य हामीलाई किन यो दुःखमय दुनियाँमा पठाउनु भयो। तर हेर्नुहोस् त, सिधै यहाँ भनेको छ अर्को चौपाईले पनि, उम्मेदा न हुया पुरन, हाम्रो इच्छा पूर्ण नभएको कारणले गर्दाखेरि नै हामीलाई यो खेल देखाइरहेको छ। आज
जाने।
यहाँ अगाडिको दोस्रो चरणमा लेखेको छ धाक मन मेरे, जुन ब्रह्म सृष्टिहरूको इच्छा पूर्ण भएको थिएन उसको मनमा चाहिँ धाक र धाक भनेको चाहिँ त्यसलाई पनि इच्छा नै भनिन्छ, तर त्यो भनेको चाहिँ प्रबल जुन चाहिँ गाडिएको इच्छालाई भनिन्छ नि। जस्तै हाम्रो मनमा धेरै कुराहरू अहिले पनि मायाको कुराहरू पनि छन् जसले गर्दाखेरि चाहिँ हामी राज्यतर्फ लाग्न सकिरहेको छैनौँ। हामीलाई थाहा छ कि के इच्छा छ, त्यसरी नै इच्छाले नै संसार बन्ने हो, हैन। त्यहाँ राज्यलाई हामीले इच्छा गर्यौँ, त्यसैले यो जागनीको ब्रह्माण्डको रूपमा हामी यहाँ आयौँ। तर आज तपाईँ हेर्नुहोस्, भले तपाईँ यस संसारको शरीरमा स्थित भएर आफूलाई ब्रह्म आत्मा भन्दै हुनुहुन्छ, त्यही पनि त्यो जीवको अहंकारको इच्छाले गर्दाखेरि आज हामी अझै पनि संसारमा नै अट्किराख्नको लागि विवश भएको छौँ। त्यसैले भनेको छ कि हेर सुन्दर साथजी, तिमीहरू इच्छाको कारणले नै आयो, धाक मन में रहे, तिम्रो मनमा प्रबल इच्छा थियो खेल हेर्नको लागि, तब धनीजी अन्तर्गत हुकुम के हो सही। त्यही भएर धाम धनीले चाहिँ के गर्नुभयो त, ब्रह्माण्डको इच्छा गरेर चाहिँ तिमीहरूको लागि हुकुम दिनुभयो कि तिमीहरूको लागि यो जागनीको ब्रह्माण्ड फेरि बनोस् भनेर। र त्यो जागनीको ब्रह्माण्ड बन्नको लागि एक पल पनि लागेन। र आज हामीहरू यो ब्रह्माण्डमा कहिले आयो त सुन्दर साथजी? सबैजना फेरि यो जागनीको ब्रह्माण्डमा 1638 आइपुग्यौँ, जब धनी श्री देवचन्द्रजी आउनुभयो र सबै सुन्दर साथ त्यही समयमा फेरि आयो। तब तेस्रो रच के खेल श्यामाजी आए। हेर्नुहोस्, श्यामाजी आउनुभयो जतिखेर तेस्रो रचको खेल गरेर, तब हम भी आए। हामी जति पनि ब्रह्मसृष्टिहरू परमधामको थियौँ ती सबै ब्रह्मसृष्टिहरू जहाँ श्यामाजी खेले, जहाँ श्यामाजी खेल्दै हुनुहुन्छ, अर्थात् यो जागनीको ब्रह्माण्डमा जहाँ खेल्दै हुनुहुन्छ त्यही हामी आयौँ। यदि खिलवतको हामीले अध्ययन गरेको छौँ भने खिलवतमा हामीलाई भनिएको छ कि बार बार कि तिमीहरू जब ब्रह्माण्डमा जानेछौ तब ब्रजको जस्तो लीला तिमीहरूलाई देखाइने छैन। ब्रजमा त तिमीहरू एउटै गाउँमा थियौ, एउटै रूपमा थियौ, एउटै पारिवारिक क्षेत्रमा थियौ, जसले गर्दाखेरि तिमीहरू साथ साथ थियौ। तर आज जब हामी तेस्रो बार यो खेल हेर्नको लागि आयौँ, त्यतिखेर हामी पुरुष र स्त्री तनमा छौँ, हाम्रो देश अलग छ, हाम्रो जाति अलग छ, हाम्रो भाषा अलग छ। त्यसै कारणले गर्दाखेरि आज यो तेस्रो खेलमा हामी आएर आफूले आफूलाई भुलेको छौँ। तर सुरुवात कहाँबाट भयो त? इच्छाबाट, र इच्छा भएको भएर नै यो खेल हेर्न परिरहेको छ। यसरी नै अगाडि भन्दै हुनुहुन्छ, श्यामाजीको धनीय आवेश अपनो दियो। कि श्यामाजीलाई चाहिँ धनीले के दिनुभयो त? अब सिधा अर्थ गर्दाखेरि त यस्तै नै लाग्छ कि राज्यले चाहिँ श्यामाजीलाई चाहिँ आफ्नो आवेश दिएर चाहिँ परमधामबाट पठाउनु भयो जस्तो कुराहरू हामी सुन्दछौँ। तर यसको लागि यो बुझ्नु पर्दछ, आवेश भनेको चाहिँ के हो त? एउटा सिम्पल अर्थमा भन्नु पर्दाखेरि जस्तै तपाईहरुले यो देख्नु भएकै छ, फलामहरूलाई जुन आगोले तताउँदाखेरि त्यो फलामहरू पनि के हुन्छ त? पुरै पग्लेर चाहिँ रातो खालको उस्तै आगो जस्तै हुन्छ। यदि हामीले हात हाल्छौँ या केही पनि पदार्थ त्यसमा हाल्छौँ भने चाहिँ त्यो आगोले चाहिँ ती फलामको आगोले चाहिँ हामीलाई पनि पक्रिन्छ, मतलब जलाउँदछ, हैन? त्यसरी नै अर्को आगोले यदि पानीलाई तताउँछौँ भने, उमाल्छौँ भने त्यो आगोले आफ्नो शक्ति त त्यो प्रदान गर्दै नै छ पानीलाई पनि, तर हात हाल्दाखेरि त्यसले जुन फलामको तातो जसरी जलाउँदैन, हामीलाई के गर्छ त? हल्का जलाउँदछ, माथिको बर्न आउँछ। भनेपछि जुन आवेशित शक्ति आफूलाई उदाहरणको रूपमा चाहिँ फलाम जसरी आगो जसरी परिणत भयो त्यो चाहिँ आवेशित शक्ति हो, हैन? र जलले जुन शक्ति लियो आगोबाट चाहिँ त्यो चाहिँ जोसको शक्ति हो। श्यामाजीको भित्र चाहिँ को प्रविष्ट हुनुहुन्छ त? स्वयं धामधनी नै हुनुहुन्छ। र उहाँ श्यामजीको मन्दिरमा जब उहाँले देख्नुभयो त्यतिखेर चाहिँ स्वयं वा साक्षात धामधनी प्रविष्ट भएर चाहिँ आवेशित शक्तिको रूपमा उहाँ चाहिँ प्रदर्शित हुनुहुन्छ र धनी श्री देवचन्द्रजीको रूपमा उहाँ देखिनुहुन्छ, हैन। र उहाँलाई नै राज्य भन्नुहुन्छ कि अब तिमीहरू के गर त, तिमी मेरो सुन्दर साथ जति पनि मायामा भट्किराख्नु भएको छ उहाँलाई चाहिँ तिमी बोलाएर लिएर आऊ, ल्याऊ बुलाऊ रुहोल्ला जो रुहो मेरी आशिक भनेर जुन आदेश दिनुभएको छ राज्यले श्यामाजीलाई, त्यही कुराहरूको रूपमा चाहिँ आवेशित शक्ति चाहिँ उहाँभित्र प्रविष्ट हुन्छ र सब के के हकिकत राज्यले सबै कुराहरू वृत्तान्त उहाँलाई सुनाउनुहुन्छ कि कसरी तिमी श्यामाजी हौ, तिम्रो नाम सुन्दरबाई हो, तिमी कहाँ परमधामबाट आएको हो, कति ब्रह्मसृष्टिहरू चाहिँ परमधामबाट आइपुग्यो र कहाँ कहाँ उनीहरू हुन्छन् र कसरी तिमीले चाहिँ जगाउनु पर्छ, त्यो सबै कुरा हकिकत भनेको चाहिँ सत्य, त्यो सत्यतालाई दर्शाइसकेपछि चाहिँ हुकुम यसो के हो, उहाँलाई चाहिँ आदेश दिनुभयो राज्यले कि अब चाहिँ तिमी अगाडि बढेर आफ्नो ब्रह्मसृष्टिहरूलाई चाहिँ अब परमधामतर्फ लिएर आऊ। त्यसैले अन्तिम चौपाई भन्दै हुनुहुन्छ इन्द्रावती लागे पाए। अब इन्द्रावतीको आत्मा हजुर सबै सुन्दर साथको चाहिँ चरण कमलमा पढेर चाहिँ भन्दै हुनुहुन्छ, सुनो प्यारे साथी, हे मेरो प्यारो सुन्दर साथी, तिमी यो एक वचन मेरो सुनिदेऊ कि तुम चेतो इन अवसर, यो जुन अवसर तिमीलाई प्राप्त भइरहेको छ, जहाँ तिमी घर बसी बसी, जहाँ तिम्रो मोबाइलमा पिडिएफ फाइलको रूपमा वाणी आज देख्न पाइरहेको छौ, जहाँ तिमीलाई राज्य स्वयं आएर जगाउनको लागि घर घर पुग्नु भइरहेको छ, यो अवसरमा तिमी जाग्ने प्रयास गर, किनकि यो अन्तिम समय हो र यो अन्तिम समयमा पनि तिमी यदि चेतेनौ भने आयो हे हात, जुन हातमा भएको अवसर पनि तपाईँ यदि गुमाउनुहुन्छ भने तपाईँ कुन चाहिँ अवसरलाई चाहिँ लिएर चाहिँ म सफल हुन्छु भन्न सोच्नुहुन्छ? हजुरहरूलाई पनि थाहा छ, जस्तै हातमा भएको खाना पनि हामीले खान सकेको छैनौँ भने यदि हामीले सोध्छौँ कि खेतमा गएर हामी मलजल गरेर गोडेर त्यसपछि जब बाली लाग्छ, धान लाग्छ, तब हामी फल गएर पकाएर तब खान्छौँ भनेर सोध्छौँ भने हामी मूर्ख हौँ, किनकि आज पकाए पकाए खानेकुरा हाम्रो अगाडि ल्याएर राज्यले राखिदिनु भएको छ र त्यति यो खानेकुराहरू पनि यदि हामी खाँदैनौँ भने चाहिँ हाम्रो जुन जीवन छ, जुन अवसर हामीले प्राप्त गरेको छौँ, त्यो चाहिँ के हुनेछ त? त्यो चाहिँ खाली नै जानेछ। जति पनि मैले जुन जस्तै अर्थहरू गरिरहेको छु या जुन जस्तै शब्दहरू हेर्नुहोस् है सुन्दर साथी, म त अस्ति नै आउँदाखेरि पनि रविवारको दिनमा मैले भनेको थिएँ हजुरहरूलाई कि एउटा कपी चाहिँ लिएर राख्नु होला हजुरहरू साथमा, हैन। सिर्फ सुन्दाखेरि चाहिँ के हुन्छ भने अहिलेको लागि सुनेर त राम्रो लाग्छ, तर भोलिको दिनमा फेरि याद गर्नु पर्यो भने चाहिँ के हुन्छ भने त्यो बिर्सिन्छ, किनकि हाम्रो दिमाग त्यस्तै छ, आज एउटा कुरामा लाग्यौँ फेरि भोलि अर्को कुरामा लाग्छौँ। त्यसैले जब अर्थ हामीहरू बोल्दैछौँ नि यहाँ, जस्तै अब म हजुरहरूलाई पनि सोध्छु होइन, अहिलेको लागि कसैले यताउति नहेर्नु होला, म एकचोटि, किनकि एक प्रकरण लगभग लगभग सक्यो, म यत्तिकै एकचोटि एउटा इन्क्वायरी गर्दैछु कतिको हजुरहरूले सुन्नुभएको छ। धाकको अर्थ के हो? ह्यान्ड रेज गर्न सक्नुहुन्छ है यदि कसैले यहाँ बुझ्नुभयो र हजुरहरूलाई थाहा छ भने।
इच्छा। इच्छा।
हजुर, धाक भनेको चाहिँ प्रबल इच्छा हो हैन, धेरै नै धाक भनेको चाहिँ गाडिएको हुन्छ नि, जुन चाहिँ निकाल्नै नसक्ने खालको, त्यसलाई चाहिँ इच्छा भन्ने है। ठिक छ हजुर, उर्मिलाजीले चाहिँ भन्नुभयो। अर्को हुकुमको अर्थ के हो? उर्मिलाजी बाहेक एकजना कसैले बोलिदिनु होला अब। हुकुम,
प्रणामजी, आदेश हो।
हजुर, हुकुमको अर्थ हो आदेश। र हुकुमको अर्को पनि अर्थ लाग्छ लाग्न चाहिँ, तर हुकुम भनेको राज्यलाई पनि हामी भन्दछौँ, तर यस शाब्दिक अर्थमा चाहिँ यहाँ यो चौपाईमा चाहिँ आदेशलाई हामी बुझ्दछौँ। त्यसरी नै अर्को एउटा हजुरलाई सोधिहाल्छु, हकिकत भनेको के हो? विदुरजी र अब उर्मिलाजी बाहेक एकजना कोही सुन्दा साथी?
वास्तविक।
वास्तविकता हैन, शर्मिलाजीले भन्नुभयो वास्तविकता या सत्यता है, हकिकत भनेको चाहिँ। अन्तिम नेपालीमा हजुरहरूले पनि यो नेपालीमा पनि युज हुन्छ होला यो शब्द चाहिँ। चेतो भनेको चाहिँ चारजना बाहेक चेतो, चेतो इन अवसर जुन भनिएको छ, चेतो भनेको के हो? चेतो,
के भन्छ?
थाहा पाऊ भन्ने हुन्छ होला महाराजजी।
हजुर,
थाहा पाऊ अथवा जानकारी लिऊ भन्ने कुरा हुन्छ होला।
सावचेत हो है, तिमीहरू सावचेत चाहिँ भइहाल। अब तिमीहरू चाहिँ यतिखेर चनाखो भइहाल, यतिखेर पनि चेतेनौ भने चाहिँ तिमीहरूको जुन अवसर छ त्यो चाहिँ खत्तम हुन्छ भनेर यहाँ भनेको छ हैन। त्यो अवसर जुन प्राप्त भएको छ समाप्त हुन्छ भनेर भनेको छ है। अब हामी अर्को प्रकरणतर्फ लागौँ, सातको प्रबोध, राग धनाश्री है। सबै जति पनि अब जस्तै किरन्तनहरू उत्रिएको छ हैन, साथसाथमा कुनै न कुनै रागको विषयमा पनि त्यहाँ सम्बोधित गरिएको छ। हुनसक्छ त्यो बेलामा रागको रूपमा या सुन्दर साथहरूले त्यतिखेर त्यसरी नै गायन गरेर सुनाउनुहुन्थ्यो होला राज्यलाई, श्रीजीलाई। अब भन्दै हुनुहुन्छ अगाडि जुन इच्छाको कुरा आयो, प्रकरण सकियो, इन्द्रावतीजीले भन्दै हुनुहुन्छ चेतो भनेर हैन, तिमीहरू सजग हो भनेर। अब प्रकरण फेरि दोस्रो सुरु भयो, याद करो तुम साथजी, जुन तिमीहरूले भुलिसकेको छौ कि तिमी को हो, तिमी कहाँबाट आयो, सबै कुराहरू अब तिम्रो याद गर्ने समय आयो। याद करो तुम साथजी, हात आयो अवसरजी। इन्द्रावतीजीले चाहिँ जुन अब यही अवसर चाहिँ तिम्रो हातमा आइसक्यो, यस अब चाहिँ याद गर तिमी। याद करो तुम साथजी, हात आयो अवसरजी, आप डार्या ज्यो पहले फेरे। डार्यको मतलब चाहिँ हो समर्पण। जुन डार्या भनेर हामी यहाँ देखिँदैछ तेस्रो चरणमा, त्यसको अर्थ चाहिँ के हुन्छ त? समर्पण गर्नु, आफूले आफूलाई समर्पित गर्नु हैन। अब पहिले फेरा हामी कहाँ आएको थियौँ त सुन्दर साथजी? जस्तै ब्रजमा हामी जब पहिलोचोटि आयौँ त्यतिखेर हामीले आफूलाई के गर्यौँ त? समर्पित गर्यौँ श्रीकृष्णजीको प्रति हैन, हाम्रो धामधनीको प्रति हामीले आफूलाई आफूलाई समर्पित गर्यौँ। भलै पहिचान थिएन त्यतिखेर कि कृष्णजीको भित्र जुन राज्य बस्नु भइरहेको थियो या जुन हिसाबले हाम्रो प्रियतम हुनुहुन्थ्यो, हामीलाई केही पनि थाहा थिएन, न घर थाहा थियो न केही थाहा थियो, त्यही पनि हामीले समर्पित गर्यौँ। तर आज जहाँ हामीलाई घरको विषयमा पनि थाहा छ, जहाँ हामीलाई 18,758 चौपाईको विषयमा पनि थाहा छ, एक एक अर्थ हामीलाई थाहा छ, र त्यतिखेर पनि हामी संशय गर्दैछौँ। अब सुन्दर साथजी अवसर आयो कि तिमी पहिला जसरी नै आप डार्या जो पहले फेरे भी डार्यो निशङ्क फेर्जी। अब निसङ्कोच भएर, निशङ्क भनेको चाहिँ निसङ्कोच, अब बिना संशयको तिमीले चाहिँ आफूले आफूलाई डार्यो मतलब समर्पित गरिहाल, किनकि यही अवसर हो जहाँ चाहिँ तिमीले समर्पण गर्न सक्नुपर्छ। यदि यतिखेर पनि तिमी संशय गर्दैछौ कि अब चाहिँ समर्पण गरौँ या नगरौँ, अझै 30-40 वर्षपछि चाहिँ गरौँ कि अझै 5-10 वर्ष मेरो काम बनिसकेपछि गरौँ कि, यदि हामी त्यही नै सोच्दैछौँ भने चाहिँ राज्यले भन्दै हुनुहुन्छ अब यो हातको अवसर चाहिँ तिमीले नछोड्नु है। यदि यो अवसर पनि छोड्यो भने चाहिँ अर्को अवसर तिमीले पाउने छैनौ। अगाडि भन्दै हुनुहुन्छ सुन्दर बाई इन फेरे। हेर्नुहोस् यो फेरामा चाहिँ को आउनुभयो त? स्वयं श्यामाजी आउनुभयो हजुरहरूको लागि, हामीहरूको लागि। आए हे साथ कारण चाहिँ, र सिर्फ आफ्नो लागि होइन, सुन्दर साथको लागि चाहिँ श्यामाजीले यत्रो बिडा उठाएर आउनुभयो। तपाईँ नै सोच्नुहोस्, 16 वर्षको उमेरमा घरबाट हिँडेर त्यत्रो कष्ट उठाएर आफ्नो जीवनलाई बलिदान गरेर त्यसपछि निजानन्द स्वामीको पद लिएर राज्यलाई आफ्नो हृदयमा बसाएर 40 वर्षको उमेरमा, त्यही पनि आफू नरोकिकन इन्द्रावतीजीलाई ज्ञान दिएर 1712 सम्म उहाँले आफ्नो जीवन पुरा त्यसमा खपाइदिनुहुन्छ। अझै त्यो नभएर श्यामाजी जो आन्तरिक रूपमा उहाँ फेरि इन्द्रावतीजीको धाम हृदयमा बसेर पनि कार्य गर्नुहुन्छ। सिर्फ र सिर्फ कसको लागि भन्दाखेरि आए है साथ कारण तपाईँको लागि। आज यदि हामीले अहंकार लिन सक्दैनौँ, यदि हामीले आफूले आफूलाई परमधामको ब्रह्मसृष्टि भन्न सक्दैनौँ भने हामीलाई सुन्दर बाईको, हामीलाई इन्द्रावतीको जुन त्यागहरू छ त्यो हामीले देख्न सक्दैनौँ। आज सिर्फ हामीलाई वाणी खोक्रो यसै कारण लाग्छ किनकि आज पनि हामीले सिर्फ आफूले आफूलाई यही जीव सृष्टिको अहंकार लिएर हामी बसिरहेको छौँ। तर यदि हामीले आफूलाई सुन्दर साथ भन्छौँ भने तब यो को आउनुभयो त? स्वयं सुन्दरबाई आउनुभयो। र सुन्दरबाईको भित्र को आउनुभएको थियो त? आवेशित शक्ति आउनुभएको थियो। र आवेशित शक्ति को हो त भन्दा स्वयं राज्य नै आउनुभएको थियो। भनेपछि राज्य श्यामाजीको भित्र कार्य गर्दै हुनुहुन्छ, इन्द्रावतीजीको भित्र राज्य र श्यामाजी कार्य गर्दै हुनुहुन्छ भनेपछि स्वतः स्वयं को आउनुभयो त? राज्य, श्यामाजी र सबै सुन्दर साथहरू आउनु भएको छ। कसको लागि भन्दा सबै सुन्दर साथहरूको लागि नै।
साथ साथमा मिलेर जुन आउनुभयो र साथमै हामी जान्छौँ भनेर भनेको छ। त्यही भएर सुन्दर साथजी, भेजे धनी आवेश देके अब न्यारेना होए एक खिन्जे। अब धामधनीले जुन आवेशित शक्ति श्यामजीमा राखेर हजुरहरूको लागि जुन ज्ञान प्रदान गर्दै हुनुहुन्छ, इन्द्रावतीजीको भित्रमा आवेशित शक्तिको जुन कार्य भएर सबैलाई ज्ञान प्रदान गर्दै हुनुहुन्छ, अब त्यो ज्ञानबाट चाहिँ अब यो अवसरबाट चाहिँ न्यारेना होए एक खिन्जे, तपाईँ यो अवसरबाट चाहिँ एक क्षणको लागि पनि तपाईँ के नगर्नुहोस् त, पछाडि नहट्नुहोस्। एक क्षण भनेको चाहिँ के हो त? जस्तै अहिले तपाईँले श्वास लिँदै हुनुहुन्छ हैन, एक पलक झप्काउँदाखेरिको एक समय लाग्छ, भनेपछि त्यो क्षणको समय मतलब एक क्षण जुन अहिले जाँदैछ। धेरैले अब यसमा जुन हल्का म भावार्थ गर्दैछु, जस्तै केही भन्दैछु तपाईँलाई, हामीले जुन समय बिताउँदैछौँ हैन, कतिले भन्नुहुन्छ कि हाम्रो टाइम पास भइरहेको छैन भनेर पनि धेरैले कुरा गर्नुहुन्छ। तर टाइम पास भनेको के हो भन्दाखेरि चाहिँ टाइम भनेको चाहिँ हाम्रो जीवन हो, र हामीले टाइम पास गर्नु भनेको हामीले आफ्नो जीवनलाई चाहिँ व्यतीत गर्दै फ्याँक्नु हो। त्यही भएर जो व्यक्तिले चाहिँ भन्छ नि कि दिनभरिमा मैले टाइम पास गर्नै मिलेन, टाइमै गइरहेको छैन, तपाईँ चाहनुहुन्छ कि म आफ्नो जीवन व्यर्थमै फ्यालौँ। त्यही भएर यो एक क्षणको पनि, एक श्वासको पनि र एक जीवनको जुन तपाईँलाई प्राप्त भएको छ, एक क्षण पनि तपाईँ के नगर्नुहोस् त, खाली नछोड्नुहोस्। सुप्ने भी ना खिन नछोडे। राज्यले धामधनीले के गर्नुभएको छ त, हामीलाई एक क्षण यो स्वप्नमै जुन ब्रह्माण्डमा हामी आएको छौँ आफ्नो इच्छाको कारणले, यो ब्रह्माण्डमा पनि धामधनीले हामीलाई छोड्नु भएको छैन। तो क्यों छोडे साक्षात चाहिँ त तपाईँ नै सोच्नुहोस्। जब आज हामीहरू पनि हुन्छ, सुन्दर साथहरू पनि भन्नुहुन्छ कि राज्य देखिँदै देखिनुहुन्न, राज्यले हामीलाई के नै गर्नुभएको छ र? धेरै प्रश्नहरू हामीले गर्न थालेको छ, तर राज्यले हामीलाई कहिले छोड्नु भएकै थिएन र न उहाँले कहिले छोड्न सक्नुहुन्छ। उहाँ भनिदिनुहोस्, स्वप्न भी बिना खिन्न छोडे त क्यों छोडे साक्षात, झन् साँच्चीकै त हामीलाई कसरी छोड्न सक्नुहुन्छ? दया देखो प्युजीके हृदयमा आए। यदि तपाईँले आत्मिक नजर खोलेर यदि राज्यको दिलमा हेर्न सक्नुहुन्छ भने, आँखामा आँखा मिलाएर हेर्न सक्नुहुन्छ भने तब हृदयमा भएको उहाँको प्रेमलाई देख्न सक्नुहुन्छ। दया जुन शब्द छ, दया कसलाई गरिन्छ त? छन त दया एक कमजोर व्यक्तिलाई गरिन्छ, तर यहाँ दयाको जुन शब्द छ त्यो पनि प्रेमको लागि नै प्रयुक्त हुन्छ, किनकि धामधनीले सुन्दर साथलाई प्रेम मात्र गर्नुहुन्छ, कोही सुन्दर साथ कसैबाट कमजोर छैन। त्यही भएर यहाँ जुन भन्दै हुनुहुन्छ दया देखो प्युजीको हृदयमा, राज्यको हृदयमा सबै सुन्दर साथको लागि प्रेममय रूपी जुन दया छ त्यो चाहिँ उहाँले देखाउनु भएको छ। विध विध के विख्यात चाहिँ र कसरी देखाउँदै हुनुहुन्छ त हजुर नै सोच्नुहोस्। आजको समयमा हामी जुन सुन्न पाइरहेको छौँ यो पनि त एक प्रकारको प्रेम नै हो राज्यको। कति सुन्दर साथ, कति आत्माहरू अझै पनि मायामा भट्किनु भइरहेको छ, कति जीव सृष्टिहरू जुन तप गर्नु भइरहेको छ, उहाँले अझै पनि वाणीको एक चौपाई सुन्न पाउनु भइरहेको छैन। शिवजीले 5-10 हजार कति वर्ष समाधि लगाइसकेपछि तब गएर योग मायाको ब्रह्माण्डको एक शब्द सुन्न सक्नुहुन्छ। तपाईँ सोच्नुहोस्, हामीलाई यो मेहर भएको छ कि छैन? यो सबै मेहर उहाँको गुण यदि हामीले देख्छौँ भने, हामीले बुझ्छौँ भने तब राज्यको हृदयमा हामी प्रवेश गर्दैछौँ, हामीले उहाँलाई हेर्दैछौँ र उहाँलाई हेर्छौँ भने कसलाई हामी पाउँदैछौँ त? साक्षात उहाँलाई नै हाम्रो हृदयमा हामीले महसुस गर्न सक्दैछौँ। तर यदि हामीले सिर्फ संसारको मायालाई देख्छौँ भने, यदि सिर्फ माया मतलब काम क्रोध लोभ मोह मात्र हामी देख्छौँ भने या दुःखलाई मात्र देख्छौँ भने त्यतिखेर चाहिँ हामी के भयो त? न्यारा भयो, हामी राज्यबाट दूर भयो, टाढा भयो। त्यसै कारणले हामीले राज्यको हृदयमा भएको चाहिँ के गर्नु पर्यो त? दयालाई पनि हेर्न सक्नु पर्यो र उहाँले गर्नुभएको अनेकौं प्रकारको दया विख्यात मतलब अनेकौं प्रकारले चाहिँ जुन जुन कार्यहरू उहाँले गर्दै हुनुहुन्छ त्यो सबै कुरा हामीले हृदयमा देख्न सक्नु पर्यो। ऐसी बात करे रे प्युजी पर ना कछु साथको सुझे। अनेकौं प्रकारले उहाँले दया त गर्नुभयो, तर हामीले चाहिँ के भयो त? हामीलाई चाहिँ केही पनि सुधै भएन। किनकि आजसम्म पनि हामी के गर्दछौँ, सुधको मतलब चाहिँ के हो त? जागृति। हामीलाई नजान्न सक्नुलाई नै हामीले के भन्छौँ त? बेसुध भन्छौँ। जस्तै बेसुधी भनेको चाहिँ नसामा झुमेर बस्ने मान्छेलाई चाहिँ बेसुध भन्छ, या जसको बुद्धिमा चाहिँ ज्ञान छैन त्यसलाई बेसुधी भनिन्छ भने शुद्ध भनेको चाहिँ के हो त? ज्ञान हुनुलाई चाहिँ शुद्ध भनिन्छ, हैन? त्यही भएर चाहिँ भन्दै हुन्छ ऐसी बात करे रे पिउजी पर ना कछु साथको शुद्ध जी, नींद उड़ाए जो देखिए आपन तो आए है आपले नींद जी। धनीले भन्दै हुनुहुन्छ नींद उडाए जो देखिए आपन, यदि हामीले आफ्नो हृदयको निन्द्रालाई अथवा पर्दालाई चाहिँ हटाउन सक्छौँ भने त्यतिखेर मात्र हामीले के देख्न सक्छौँ त? धनीले हामीहरूलाई कुन चाहिँ निद लिएर आउनुभयो। निद भनेको चाहिँ के हो त? धन हो। निद भनेको के हो? ज्ञान हो। निद भनेको के हो? प्रेम हो, है। निदको मतलब चाहिँ सबै कुराहरू यसमा समाहित हुन्छ। परमधामबाट जति कुराहरू पनि राज्यले हामीलाई ल्याउनु भएको छ त्यसलाई हामीले निद भन्दछौँ। निद होइन, निध। निद भनेको चाहिँ निन्द्रा भइहाल्यो, तर निध भनेको चाहिँ धन हो। अरू धन के के छ त? ज्ञान, प्रेम, जीवन, त्यहाँको भएको आनन्द, त्यो सबै कुराहरूलाई चाहिँ हामी निध भन्दछौँ। त्यसैले हामीले किरन्तनको जुन पहिलो प्रकरण छ त्यसमा पनि हामी बार बार त्यही भन्छौँ नि, जब निद उडाउँदछौँ तब हामी आफ्नो घरको पहिचान गर्छौँ भनेर, हैन? त्यही भएर चाहिँ निन्द्रा उडाउन चाहिँ अति आवश्यक छ। र निन्द्रा के हो त? हजुरहरूलाई पनि थाहा छ, आज जुन मौसम चल्दैछ शरीर उठाउन गाह्रो छ, आत्माको जुन स्तर छ त्यो कसरी उठाउने, अब यो बिस्तारै अगाडि अगाडि बढ्दै भन्दै हुनुहुन्छ राज्यले, सुपने में मनोरथ किए तो तित भी भ्यू जी साथ जी। अगाडि बढ्दै त्यही भन्दै हुनुहुन्छ कि स्वप्नमा जुन तिमीले इच्छा गरेको छौ र त्यो इच्छाको कारण जुन जाग्नेको ब्रह्माण्ड बनेको छ त्यो तित भी पिउजी साथ जी, त्यसमा पनि राज्य अहिले पनि के हुनुहुन्छ त? साथ नै हुनुहुन्छ। सुन्दर बाईले आवेश धनीको ना छोडे अपना हात जे। र राज्य सुन्दरबाईजीको भित्रमा आफ्नो आवेशित शक्तिको रूपमा प्रवेश भएर बस्नु भएको छ र नछोडे अपना हात जी, कहिले पनि उहाँले हजुरहरूलाई र ब्रह्मश्रेष्ठहरूलाई कहिले पनि छोड्नु हुने छैन। धनीना देवे दुख तिल जेता। अब यहाँ राज्य भन्ने हुनुहुन्छ, हेर्नुहोस् कि धनीना देवे कि राज्य आफ्नो सुन्दर साथ जीहरूलाई कहिले पनि दुख तिलको मात्रा, तिल त हजुरहरूलाई सबैलाई थाहा छँदैछ, एउटा जुन तोरीको तेलको जुन तिलको एउटा सानो गेडा छ त्यसको मात्राको पनि दुख उहाँले दिन सक्नु हुँदैन। जो देखिए वचन विचारजी, यदि ध्यानले विचार गरेर शब्दहरू हामी देख्छौँ भने हामीले यो दुःखहरू जुन भोगिरहेको छौँ भनेपछि के यो दुःख होइन त? अब प्रश्न यो, किनकि यो चौपाईमा हामीले जब यो पढ्दछौँ अहिले हामीहरूलाई जुन दुःख भइरहेको छ हैन, त्यो दुःख अब कसको लागि हो त? धनीना देवे दुख तिल जेता जो देखिए वचन विचार जी, दुख आपन को तो जो होत है जो माया करत है भारी जी। हेर्नुहोस्, राज्यले कुनै पनि दुख हामीहरूलाई दिनुभएको छैन, तर दुख आपनको तो जो होत है, दुख जुन भइरहेको छ त्यो कारण के हो त? मायाको इच्छा। जुन मायावी इच्छा अझै पनि हजुरहरूलाई र हामीहरूलाई हेर्ने इच्छा लागिरहेको छ, त्यसैले नै हाम्रो मन के गर्छ त? भारी गर्दछ। तपाईँ नै सोच्नुहोस्, धेरै सुन्दर साथीहरू जस्तै आँखाबाट आँसु आउँदछ हैन, राज्यको लागि यदि साँच्चीकै आँखाबाट आँसु आउँथ्यो भने संसारको यदि आँखाबाट आँसु आउँदाखेरि हामीलाई संसारको मान्छेले के गर्छ त? किन रोको, तिमीलाई के भयो, के चाहियो भनेर सोध्नुहुन्छ। धेरै नचिनेको मान्छे पनि यदि तपाईँ रुँदै हुनुहुन्छ भने भित्रबाट कोही न कोही आएर तपाईँलाई सोध्छ कि के भयो बाबु, एकचोटि म तिमीलाई केही न केही गर्न सक्छु के भनेर। तपाईँ सोच्नु, तपाईँ यदि राज्यको लागि साँच्चीकै दुखित हुनुहुन्छ, यदि राज्यको लागि तपाईँ साँच्चीकै रुनुहुन्छ भने के राज्य तपाईँको हृदयमा आउनु हुँदैन? तर हामीहरू के को लागि दुखित छौँ त? हाम्रो परिवार नछुटोस्, हाम्रो धन सम्पत्ति नछुटोस्, हामीले जुन इच्छा गरेको छौँ त्यो इच्छा नछुटोस्। र ध्यानमा जब हामी बस्दछौँ, ध्यानमा बस्दाखेरि पनि जब हाम्रो आँखाबाट आँसु झर्दछ, आँसु कसरी झर्दछ त? माया बिस्तारै टाढा हुँदैछ। र जब माया टाढा हुँदैछ आँखाबाट आँसु झर्दछ। र राज्यको लागि जुन दिन सिर्फ र सिर्फ पवित्र आँसु राज्यको लागि झर्नेछ त्यो दिन राज्य हजुरहरूको नजरको सामना हुनेछ। तर किनकि राज्य नै भन्नुहुन्छ दुख आपनको तो होत है जो माया करत है भारी जे। अब अगाडि बढ्दै यहाँ सानो यहाँ रासको प्रसङ्गहरू पनि यहाँ लेखिएको छ कि अन्तर्ध्यान समय दुख दिए। अब दुख जुन हामीलाई भएको छ, हामीलाई लौकिक दुख हुँदैन। जुन ब्रह्मसृष्टिहरू हुनुहुन्छ उहाँहरूलाई लौकिक दुःखले छुँदैन। यो दुनियाँ सुख र दुःखको छ, कहिले धन आउँछ त कहिले आउँदैन, कहिले मान मिल्छ र कहिले अपमान मिल्छ, त्यो सामान्य कुरा हो हामी जो ब्रह्मसृष्टिहरू हुनुहुन्छ। तर उहाँहरूलाई दुःख कतिखेर हुन्छ त? जब हाम्रो नजरको सामना राज्य हुनुहुन्न, जब हामीले बुझ्यौँ कि हामी परमधामको आत्मा हौँ र तब पनि हामीले राज्यलाई देख्न सकिरहेको छैनौँ, हामीले यो बुझ्न सकिरहेको छैनौँ कि हाम्रो स्वरूप के हो, हामीले यो बुझ्न सकिरहेको छैनौँ कि राज्य परमधामसम्म म कसरी पुगौँ त। त्यो दुःख चाहिँ हाम्रो हृदयमा रहनुपर्छ र त्यही दुःख यहाँ हामीलाई भन्ने हुनुहुन्छ। जब रासको समयमा सबै ब्रह्मसृष्टिहरू श्रीकृष्णजीसँग लीला गर्दै हुनुहुन्थ्यो, त्यतिखेर कारणवश राज्य त्यतिखेर अन्तर्ध्यान हुनुहुन्छ, गायब हुनुहुन्छ, त्यहाँबाट विलीन हुनुहुन्छ। त्यतिखेर भन्दै हुनुहुन्छ अन्तर्ध्यान समय दुःख दिए यी आशंका उपजत। यो मनमा एउटा संशय खटास चाहिँ मेरो अझै पनि छ हैन, जुन ब्रह्मसृष्टिले भन्नुहुन्छ कि अन्तर्ध्यान तपाईँ दुःख त दिनु हुँदैन, तर तिमीहरूलाई लाग्छ होला कि मैले त्यतिखेर दुःख किन दिएँ त भन्दाखेरि चाहिँ तीन समय संसार न किया भारी साथ दुःख देखे क्यों तीर्थजे। तिमीहरूलाई अझै पनि यो संशय छ कि त्यतिखेर त तिमीहरूलाई लौकिक दुःख त भएको थिएन संसारको, त्यही पनि तिमीहरूलाई भारीपना त मिलेको थियो र साथै दुःख देख क्यों तीर्थजे, मतलब त्यो ब्रह्माण्डमा जुन योगमायाको ब्रह्माण्ड छ त्यो ब्रह्माण्डमा पनि त्यो विरहको लीला चाहिँ तिमीलाई किन देखाइयो त भन्दाखेरि चाहिँ राज्य भन्दै हुनुहुन्छ दुःख तो क्यों ये ना देवे रे पिउजी, ये विचार के संशय खोइए जे, ये याद वचन तो आवे रे सखियो, जो माया छोड़ते घनो रोइए जे। यहाँ अगाडि हल्का त्यसकै प्रसङ्गलाई जोड्दै फेरि भन्दै हुनुहुन्छ दुःख तो क्यों ना देवे रे पिउजी, साँच्चीकै त राज्य पिउजी जुन हाम्रो हुनुहुन्छ दुःख कहिले पनि दिनुहुने छैन, लेकिन ये विचार के संशय खोइजे, ये संशय कहिले पनि नलिएर आउनु होला राज्यप्रति कि राज्यले तिमीहरूलाई दुःख दिँदै हुनुहुन्छ। ये याद वचन त आवेर सकियो जो माया छोड्ते घने रहेछ, तिमीहरूले माया छोड्दाखेरि चाहिँ दुःख हुने हो तिमीहरूलाई, यो चाहिँ याद तिमीहरू गर, तर त्यतिखेर योगमायाको ब्रह्माण्डमा जुन हामीले दुःख प्राप्त गरेको छ त्यो कारण चाहिँ भन्दै हुन्छ खेल याद देने को मेरो पिउजी। के को लागि रहेछ त विरह जुन दिनुभयो, किनकि त्यो समयमा जब अक्षर ब्रह्मले के खेल देख्ने इच्छा गर्नुभएको थियो, अक्षर ब्रह्मले आदि जुन खेल अनादि खेल देख्ने इच्छा गर्नुभएको थियो ब्रह्म सृष्टिको, राज्यको र ब्रह्म सृष्टिको, र स्वयं ब्रह्म सृष्टिले कसको इच्छा गर्नुभएको थियो, अक्षर ब्रह्मको खेल देख्ने इच्छा गर्नुभएको थियो। दुईजना किनकि मायामा त्यो योग मायाको ब्रह्माण्डमा भुल्नुभयो, त्यो खेलमा यति रम्नुभयो कि चित्त चौकस गर्नको लागि चाहिँ त्यहाँ भन्दै हुनुहुन्छ कि अक्षर ब्रह्मको चित्त चौकस गर्नको लागि चाहिँ अब राज्य त्यहाँबाट अन्तर्धान हुनु भएन भने ब्रह्म सृष्टि खेल खेलेको खेलै हुन्छ, त्यसै कारणले चाहिँ उहाँ त्यहाँबाट हटिदिनुहुन्छ। र किनकि ब्रह्म सृष्टिको नजरमा अक्षर ब्रह्म छैनन्, ब्रह्म सृष्टिको नजरमा सिर्फ राज्य नै हुनुहुन्छ, त्यसै कारणले राज्य हट्ने बित्तिकै त्यहाँ उहाँले के गर्नुभयो त देख्नु भएन। त्यसैले उहाँ वन जङ्गलमा ढुन्नुहुन्छ भनेर लेखिएको छ रासमा कि यताउति उहाँ खोज्नुहुन्छ, श्यामाजी खस्नुहुन्छ, इन्द्रावतीजीले सम्हाल्नुहुन्छ कि होइन, उहाँ आउनुहुन्छ। र फेरि जब रासको लीला, जब ब्रजको लीला रासमा फेरि प्रारम्भ गरिन्छ र बाँसुरी बजाउने समयमा फेरि राज्य फेरि प्रविष्ट भएर चाहिँ आफ्नो लीला गर्नुहुन्छ। त्यसैले दुःख तो खेल याद देने को मेरे पिउजी दुख दिए अति घने चाहिँ, मतलब त्यो विरहको लीला नै सुन्दर साथहरूको लागि चाहिँ त्यो दुःखको लीला हो। त्यसैले साथे मनोरथ ये जो किए धनिए राखे मन आफ्नै चाहिँ, यो मनको इच्छा जुन हाम्रो थियो दुःख देख्नेको, त्यही इच्छा पूर्ण गर्नको लागि चाहिँ साथे मनोरथ ये जो किए धनिए राखे मन आफ्नै चाहिँ, हाम्रो मन राख्नको लागि, हाम्रो इच्छा पूर्ति गर्नको लागि चाहिँ राज्यले त्यो खेल हामीलाई देखाउनु भएको थियो। आउनु सुन्दर साथी, म एकचोटि फेरि बिचमा हजुरहरूलाई प्रश्न गर्दैछु यति 9वटा चौपाईबाट। यहाँ जुन पहले फेरे भनेर भनेको छ, त्यो पहले फेरे भनेको कुन फेरा हो?
ब्रजको पहिलेतिर भनेर।
ब्रज लीलालाई नै हामीले पहला फेरा भनेर भनेको छौँ, ठिक छ। अर्को जुन प्रश्न छ अर्को सुन्दर साथको लागि, डार्याको अर्थ के हो? डार्या।
समर्पण सुन्दर साथ।
हजुर, समर्पण, बिना है समर्पण, हजुर ठिक छ। निशङ्कको अर्थ के हुनु जान्छ सुन्दर साथी? निशङ्क।
शङ्खा बेगर।
हजुर, बिना संशय हैन, बिना संशयको चाहिँ हजुरले समर्पण गर्नु पर्यो। अर्को सुन्दर साथी, आवेशको जुन हामीले जुन भावार्थ रूपमा हामीले भनेको थियौँ, कसै सुन्दर साथीलाई याद छ भने हामीलाई एकचोटि भनिदिनु होला उदाहरणको रूपमा।
आवेश शक्ति हो महाराजजी।
हजुर, आवेश शक्ति हो, तर मैले एउटा उदाहरण दिएको थिएँ नि हजुरलाई, आगोको अनि फलामको र पानीको, त्यो रूपमा हजुरले भन्न सक्नुहुन्छ?
जसरी फलामलाई तताएर रातो बनाइन्छ।
हजुर
एउटा
ठिकै छ। फलामलाई जतिखेर हामीले आगोमा तताउँदछौँ त्यो पग्लेर उसको पनि रूप केसम्म बन्न सक्छ त? एउटा अग्नि रूप, अग्निवत बन्न सक्छ। त्यसलाई चाहिँ आवेशित शक्ति भनेर भनियो, जसले चाहिँ उसले पनि आगो जसरी नै जलाउने काम गर्छ। जस्तै तपाईँले कागज हाल्नुभयो, तपाईँले हात हाल्नुभयो, आगोमा जसरी हाल्नुहुन्छ नि त्यसरी नै फलामको त्यो तातोमा हाल्नुभयो भने चाहिँ त्यसरी नै उसले जलाइदिन्छ होइन। तर पानी उब्लेको पानीमा जब आगोको शक्ति जान्छ त्यतिखेर आगोमा हाले जसरी त्यो पानीले चाहिँ जलाउन सक्दैन होइन। आगोले चाहिँ राखै बनाउँछ, फलामले पनि राखै बनाउँछ त्यो तातोले, तर पानीले चाहिँ के गर्छ त तपाईँको हात जलाउने काम चाहिँ गर्छ होइन। त्यसै भएर शक्तिको जुन कमी छ त्यसलाई चाहिँ हामी आवेशित शक्ति चाहिँ अग्निवत भयो भने चाहिँ के भयो त आवेशित भयो, र अग्निको वत नभएर चाहिँ अलिक कम शक्तिहरू भयो भने चाहिँ त्यसलाई जोखो शक्ति भनेर त्यो उदाहरणको रूपमा चाहिँ सम्झाइएको छ है। सुन्नु साथी, शुद्ध भनेको के हो?
ज्ञान।
ज्ञान भएको सुन्दर साथी।
हजुर, ज्ञान। म हजुरहरूलाई एउटा चाहिँ भन्दैछु हजुरहरूलाई, जति पनि सुन्दर साथीहरू हुनुहुन्छ नि, अहिले कति जोइन हुनुहुन्छ मलाई पनि थाहा भएन है। लगभग त्यही पनि प्रयास चाहिँ यति गर्नु होला कि सबैले एक एकचोटि चाहिँ उत्तर दिने प्रयास गर्नु होला। जसले दिनु भइसक्यो नि उहाँहरू चाहिँ थोरै समयको लागि चाहिँ चुप लाएर चाहिँ अरू सुन्दर साथीले यदि भन्नु भएन भने चाहिँ त्यतिखेर चाहिँ हजुरहरूले भन्नु होला है। सुन्दरबाई भनेर चाहिँ कसलाई सम्बोधन गरिएको हो? सुन्दरबाई।
श्यामाजीलाई।
हजुर, श्यामाजीलाई चाहिँ सम्बोधित गरेको हो, ठिक छ। अन्तर्ध्यान भनेको के हो सुन्दर साथी? अन्तर्ध्यान।
बिलाउनु अथवा मेटिनु।
हजुर हजुर हजुर, धन्यवाद। अन्तर्ध्यान भनेको चाहिँ एकछिन एक समयको लागि विलिन भएर फेरि वापस आउनुको लागि चाहिँ अन्तर्ध्यान भनिन्छ भने, अन्तर्धान भनेको चाहिँ शरीरलाई त्यागेर जानुलाई चाहिँ अन्तर्धान भनिन्छ। घनो भनेको चाहिँ के हो? घनो या घना। यहाँ 8 नम्बरको जुन चौपाईमा छ चौथो चरणमा, जो माया छोड्ते घनो रोइएजी, घनो। कुनै सुन्दर साथीलाई थाहा छ घनोको अर्थ?
प्रधानजी गाडा हो।
हजुर, गाढा या ज्यादा है, गाढा या ज्यादा या धेरै हैन, घना भनेको चाहिँ धेरै नेपाली शब्दमा भन्नुपर्दाखेरि। र अन्तिम जुन चौपाई हामीले पढेको थियौँ त्यसमा अति घने भनेको पनि त्यही घना नै हो, घनो घने हैन, त्यसरी नै त्यो शब्दहरू आउनेछ। र मनोरथ भनेको त मैले भनिराख्नु पर्दैन होला, पहिलेको चौपाईमा पनि प्रकरणमा पनि आएको थियो र यो प्रकरणमा पनि आएको छ। मनोरथ भनेको चाहिँ मनको इच्छालाई भनेको छ है। अब अगाडि हामी पढौँ अझै। आपन माया की होस जो करी और माया तो दुख निधान जे, सो याद देने को रे साथ जी पिउँ भए अन्तर ध्यान जी। राज्यले फेरि भनिदिनुहुन्छ कि यदि जुन मायाको होस दिनको लागि तिमीहरू कहाँ खेल्दैछौ त, कुन ब्रह्माण्डमा अझै तिमी छौ, र माया त दुःख निदान जी, अरू माया त के हो, दुःख दिने खालको नै हो, त्यही याद दिनको लागि चाहिँ सो याद दिनेको रे साथ जी पिउ भए अन्तर्ध्यान जी। त्यो समयमा चाहिँ हजुरहरूलाई जुन विरहको एउटा समय देखाइएको थियो, छन त राज्य त्यो दुःख पनि दिन चाहनु हुँदैन थियो, तर त्यो सिर्फ र सिर्फ हाम्रो इच्छाको लागि चाहिँ उहाँले के गर्नुभयो त, अन्तर्ध्यानको लीला हामीलाई देखाउनु भयो। नातो ये अपना रे पिउजे अदखिन बिछोहा न सहेजे। साँच्चीको भन्नुपर्दाखेरि हामीलाई भन्दा राज्यलाई दुःख हुन्छ हामीसँग बिछोड हुँदाखेरि। हामी सोध्छौँ होला कि हामीलाई दुःख भइरहेको छ, राज्य त त्यहाँ परमधाममै बस्नु भइरहेको छ। तर एउटा प्रसङ्ग मैले याद गरेँ, जब रामायणको एउटा प्रसङ्ग थियो, त्यसमा चाहिँ के थियो भने लक्ष्मणलाई जब बाण लाग्छ, लक्ष्मणजी घायल हुन्छन्, राम भगवानले हनुमानजीलाई पठाउनुहुन्छ, रामजी अत्यन्त व्याकुल हुनुहुन्छ, हनुमानजीले सञ्जीवनी बुटी ल्याउनुहुन्छ र सञ्जीवनी बुटी ल्याइसकेपछि उपचार गरिसकेपछि जब लक्ष्मण उठ्नुहुन्छ त्यतिखेर लक्ष्मणलाई राम भगवानले सोध्नुहुन्छ, भ्राता तिमी ठिक त छौ, तिमीलाई केही दुःख भएको छ या छैन? तब लक्ष्मणले के भन्छ? लक्ष्मणले भन्नुहुन्छ, ए भगवान म त के थिएँ, म त बेहोस थिएँ, मलाई त त्यस्तो केही थाहै थिएन, तर मेरो पीडा सबैभन्दा धेरै त तपाईँले बोक्नु भएको थियो, दुखित त तपाईँ हुनुहुन्थ्यो। तपाईँ सोच्नुहोस्, आज जब हामी अचेत छौँ, जब हामीलाई केही थाहा छैन, जब हामी सोच्छौँ कि हामी यहाँ बसेर पनि अझै पनि सुख लिने प्रयास गर्दैछौँ, सबैभन्दा राज्यले चाहिँ आत्माको जुन बिछोड छ उहाँले चाहिँ त्यो यो भाव रूपमा चाहिँ म भन्दैछु है कि राज्यले चाहिँ हाम्रो बिछोड हामीले भन्दा पनि अनन्त गुणा लिनुहुन्छ र प्रेम हामीभन्दा अनन्त गुणा उहाँले गर्नुहुन्छ। त्यसै कारणले यहाँ भन्दै हुनुहुन्छ, नातो ये अपना रे प्युजी, जुन राम्रो धामधनी हुनुहुन्छ, म अदखिन बिछुवान सहित एक क्षणको लागि उहाँ हामीहरूभन्दा अलग हुन सक्नुहुन्न। तर यो विचार जो देखे साजी त्यो तारतम प्रकट गरेछ। यो जुन विचार हामीहरू सुन्दैछौँ कि हामीहरू अलग छौँ, कसरी अन्तर्ध्यान भयो, यो सबै कुराहरू जब तारतम मानि हामीले देख्दछौँ तब हामीले अर्थहरू हामीले मजाले बुझ्न सक्छौँ कि इन समय तारतम के सम्झन क्यों कर कहिए सोएजे, हैन। अब यहाँ जुन तारतमको कुरा आउँदैछ, इन समय तारतम के सम्झन क्यों कर, तारतम भनेको के हो त भन्दाखेरि चाहिँ जुन तारतमले हामीलाई यो ब्रह्माण्डबाट चाहिँ पर लगेर, अर्थात् निराकार भन्दा पनि पर, अक्षर भन्दा पनि पर, जब परमधामसम्म लग्ने जुन ज्ञान छ हामीले त्यसलाई हामी भन्छौँ तारतम। र तारतम सिर्फ र सिर्फ हुन सक्छ आजको समयमा हामीले एउटा चौपाईलाई छवटा चौपाईलाई हामी तारतम भन्दैछौँ, तर परमधामबाट आएको जागृत बुद्धिको हरेक एक चौपाई महत्त्वपूर्ण छ, जसमा हजुरहरूलाई हामी सबै कुराहरू चाहिँ तारतमको रूपमा नै हामीलाई दिनुभएको छ। अझै भन्नुपर्दाखेरि जब तपाईँ र हामीहरू खिलवत पढ्छौँ, हैन, जब परिक्रमा पढ्छौँ, सागर पढ्छौँ र श्रृङ्गार पढ्छौँ, तपाईँ नै सोच्नुहोस् जागृत बुद्धिको ज्ञान अरू कुराहरूमा छन्, तर जुन चार ग्रन्थ छन् त्यसमा चाहिँ के छ त, निज बुद्धिको ज्ञान पनि प्रविष्ट गराइएको छ। भनेपछि त्यसलाई चाहिँ हामीले के पनि भन्न सक्यौँ त, तारतमको तारतम पनि हामीले भन्छौँ। भनेपछि महत्त्वपूर्ण के हो त भन्दाखेरि चाहिँ इन समय तारतम की सम्झन क्यों कर कहिए सोए, जुन ज्ञान अवतरित भएको छ, जुन ज्ञान हामीलाई भन्दै हुनुहुन्छ, यसको महत्त्व कसरी मैले सम्झाउनु, हैन, अत्यन्त महत्त्वपूर्ण छ। अनेक विधका तारतम इत तब घर लीला प्रकट होए जे, यो अनेकौं प्रकारको तारतमले चाहिँ हामीले के गर्दै हुनुहुन्छ त, यो घरको परमधामको ज्ञानको लीलाहरू प्रकट गराउन। अब कन्फ्युजन चाहिँ यो हुन्छ हामीलाई यो चरणबाट चाहिँ कि अनेक विधको तारतम चाहिँ के हो त, हैन, किनकि के तारतम पनि अलग अलग छन् त, कि कुन प्रकारको तारतमलाई चाहिँ अलग भनेको। अब हाम्रो समाजमा त हामीले दुईटा तारतम भन्दैछ आजकल, हैन, तर यहाँ त्यो हिसाबले चाहिँ तारतम भनेको होइन।
यहाँ चाहिँ तारतमको जुन शक्ति छ त्यो अनुसारले चाहिँ हामीहरूलाई तारतमको अनेकौं प्रकारले चाहिँ हामीलाई के गरेको छ त सम्झाउने प्रयास भएको छ। त्यसलाई चाहिँ अनेकौं विधका तारतम विध भनेर भनेको हो। यसलाई बाँटिएर चाहिँ हामीले तारतम अलग अलग भयो भनेर भनेको होइन। तारतम त एउटै हो। तारतमले हामीलाई सम्झाउने प्रक्रिया जुन छ रासमा प्रेमको रूपमा सम्झाइएको छ कि परमधाममा योगमायाको वर्णनमा कसरी हामीलाई ज्ञान दियो। त्यसरी नै जब हामी प्रकाश पढ्दछौँ त्यसमा सद्गुरुप्रतिको समर्पण, त्यसमा गुण फिराउनेको प्रकरण, त्यसमा प्रकट वाणीदेखि लिएर हरेकको लक्ष्मीजीको दृष्टान्तदेखि लिएर सबै कुरा त्यसमा ज्ञान दिएको छ। कलश तपाईँले पढ्नुहुन्छ भने जब कलशमा तपाईँले विरह कसरी गर्ने त, सुरुवातको समर्पण के हुनुपर्छ त, सबै कुराहरू त्यसमा इन्द्रावतीजीले हप्साको जेलमा चाहिँ कसरी चाहिँ उहाँले आफ्नोलाई समर्पित गरेर राज्यलाई चाहिँ हृदयमा प्रविष्ट गराउनु भयो। त्यसरी नै बढ्दै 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 सबै तारतम अर्थात् सबै ज्ञानहरू जब हामी लिँदै गर्छौँ त्यसमा चाहिँ घरसम्मको पनि लीलाहरू हामीलाई प्रकट गराएको छ। जसमा चाहिँ तपाईँले परिक्रमा यदि पढ्नुहुन्छ भने सबै परमधामको 25 पक्षको विषयमा त्यसमा लेखिएको छ। भनेपछि त्यो कुराहरू चाहिँ अनेकौं प्रकारले हामीलाई सम्झाउने भएको र अनेक विधका तारतम एक तब घर लीला प्रकट होएछ। पहचान वेको पिउजी अपना करु तारतम विचार। अब भन्दै हुनुहुन्छ यदि राज्यलाई पहिचान गर्नु छ भने, यदि राज्यलाई हेर्नु छ भने, यदि राज्यको साँच्चीकै जुन ज्ञान छ त्यसलाई सम्झिनु छ भने चाहिँ के गर्नु पर्यो त? तारतम विचार गर्नु पर्यो। अब तारतम भनेर त्यही अनेकौं विधको तारतम यदि हामीले गरेका थियौँ भने हैन, त्यो त भन्न मिलेन। भनेपछि 18,758 चौपाई नै हामीलाई तारतम हो र त्यसको विचार गरेपछि चाहिँ हामीले के गर्छौँ त? राज्यको पहिचान गर्न सक्छौँ। आज एक दुई चौपाई रटेर एक दुई चौपाई आएर यदि हामी सोध्छौँ भने राज्यलाई चिनिसक्यौँ, हामीले भनेको राज्य नै हाम्रो राज्य हो, हामीले भनेको जुन परमात्मा नै परमात्मा हो, हामीले चिनेको छैनौँ हामीले, किनकि अहिलेसम्म तारतम वाणी आफ्नो हृदयबाट नै पढेको छैन। भनेपछि हामीले एकचोटि चाहिँ जीवनमा एकचोटि, म एउटा कठोर चिज भन्दैछु, जस्तै आजकल सुन्दर साथीले पुराण पक्षलाई नै हटाउने प्रयास गर्दै हुनुहुन्छ हैन। अब जुन 18,758 चौपाई जुन सनन्द ग्रन्थ छ जसमा हाम्रो कयामतनामा छ, सबै कुराहरू त्यसमा लेखिएको छ, भलै त्यस फारसी शब्दहरू छन्, त्यही पनि त्यो हाम्रो तारतम वाणी हो र त्यो तारतम हो। भनेपछि त्यसलाई पनि विचार गरेन भने हामीले कहिले पनि हाम्रो साक्षात राज्यको पहिचान चाहिँ हामी गर्न सक्दैनौँ। त्यसैले पहचान वेको पिउजी अपना करु तारतम विचार जे साथ सकल तुम लिजो दिल में। अब भन्दै हुनुहुन्छ सकलको जुन अर्थ छ, हामीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के लाग्छ भने सकल भनेको चाहिँ अनुहार हो जस्तो लाग्छ हैन, तर सकल भनेको चाहिँ सबै, सब है, सबै सुन्दर साथीहरू चाहिँ के गर त अब तिमी लिजो दिलमे न रहे संशय लगाए चाहिँ। अब सबै सुन्दर साथीले चाहिँ यो तारतम ज्ञानलाई चाहिँ आफ्नो हृदयमा धारण गर। राज्यको जुन स्वरूप छ त्यसको जुन स्वरूपलाई चाहिँ आफ्नो हृदयमा राखेर जुन संशय तिमीहरूलाई अहिलेसम्म संसारमा अट्काइरहेको छ त्यो संशयलाई चाहिँ अब मिटाइदेऊ। अब धेरै संशय गरेर कति दिन बस्छौ त? एउटा साधुले भन्नुभएको थियो, जुन दिन तिमीले संशयको माथि पनि संशय गर्छ, जुन हामीहरूले संशय गर्छौ नि त्यसमाथि पनि तिमी संशय गर एकचोटि कि मैले जुन संशय गरेँ त्यो पनि ठिक छ या छैन। हामी त संशय गर्नमै लागिरहेको छौँ भनेपछि एकचोटि संशय गर त हेर आफूमाथि कि तिमीले गलत संशय त गरेको छैनौ। यदि त्यसरी हामीले विचार गर्न सक्छौँ भने चाहिँ तब हामीले तारतम विचार गर्दै आफ्नो पिउजीको पहिचान गर्न सक्छौँ। पहली बेर तहाँ ये नींद ना होती तारतम जोत रोशन जी, तो ये फेरा हुआ रे सात को तुम देखो बिचारी मन जी। पहली बेर तहाँ ये नींद ना होती, जब पहिलोचोटि हामी आएको थियौँ ब्रजमा त्यतिखेर यो ज्ञान थिएन, यो तारतम वाणी थिएन, हामी को हौँ, हामी कहाँबाट, हामीलाई केही थाहा थिएन, स्वयं कृष्णजी को हुनुहुन्थ्यो हामीलाई त्यो पनि थाहा थिएन। भनेपछि त्यतिखेर त्यो ज्ञान नभएको भएर पहली बेर तहाँ ये निद नहोती तारतम जोत रोशन जी, तारतमको ज्योति जुन रोशनी थियो त्यो कारण हो ये तो ये फेरा हुआ रे साथको इच्छा किन भयो त? देख्नु, ज्ञान नभएर त हामी गलत कार्य गर्छौँ। जब ज्ञान पूर्णता हाम्रो हृदयमा समाएन भने त हामी अनेकौं नराम्रो कार्यहरू पनि गर्छौँ।
तर जब हामीलाई थाहा भयो यो अपराध हो, जब यो गल्ती हो भनेर हामीले ज्ञान प्राप्त गर्दछौँ, स्कुलमा हामीलाई पढाउनुहुन्छ, आमा बुवाले संस्कार दिनुहुन्छ, तब हामीलाई थाहा हुन्छ कि ए यो कार्य चाहिँ गर्नु हुँदैन है। त्यसरी नै ब्रजमा ज्ञान थिएन, त्यही पनि प्रेमको लीलाबाट हामीले हल्का फुल्का राज्यलाई पहिचान गर्यो योगमायाको ब्रह्माण्डमा अन्तिम अन्तिम समयमा। तर आजको समयमा जाग्नेको ब्रह्माण्डमा हजुरहरूलाई सबै ज्ञान प्रदान भएको छ। त्यसै कारणले भन्नुभएको छ तो ये फेरा हुआ रे साथको, जुन फेरा अब तिम्रो इच्छाले अज्ञानताले तिमी फेरि गरेर आयौ, तुम देखो विचार भन्छ, एकचोटि विचार गरेर हेर्नु र विचार गरिसकेपछि के हुन्छ त, तिमी अगाडि बढ्न सक्छौ। जो मनुष्यले विचार चिन्तन मनन गर्दैन त्यो मान्छे सिर्फ र सिर्फ एउटा खोक्ला पात्र मात्र हुनेछ। तारतम ज्ञानको एक चौपाई लिएर एक चरणमा यदि हामीले चिन्तन विचार गर्न सक्छौँ भने त्यो एक चरणले पनि हाम्रो आत्मजागृतिको पथ खोल्न सक्छ। तर जो मनुष्यले सबै ब्रह्मवाणी पढे तापनि तर एकान्तमा बसेर यदि मायाको चिन्तन गर्छ भने त्यसले कहिले पनि अगाडि बढ्न सक्ने सम्भावना राख्दैन। त्यसैले भले हामी कम पढौँ, तर कम पढेको अर्थमा एकान्तमा बसेर हामी राज्यलाई याद गरौँ र त्यो चरणलाई, त्यो चौपाईलाई हामी यदि तारतमलाई विचार गर्छौँ भने पक्कै पनि राज्यको जुन मेहर छ हामी हृदयमा पक्कै पनि आउनेछ। आशंका न रहे किसीको कि जो किजे तारतम विचार जे। सबै सुन्दर साथीलाई बारम्बार भन्दै हुनुहुन्छ, हेर्नुहोस् है कति महत्त्वपूर्ण छ त तारतम वाणी। जसले यो सोच्दै हुनुहुन्छ कि होइन महात्माजीले पढाइदिनु भयो भइहाल्यो, हामीले त जानिहाल्यौँ होइन, एकचोटि उताबाट चर्चा सुनेको थियो, एकचोटि उताबाट चर्चा सुने, हामीले त ज्ञान धेरै पायो। तपाईँले कहिले पढ्नुभयो त? तपाईँले चाहिँ आफ्नो समय कसरी लगाउनु भयो त? हो, त्यो पनि महत्त्वपूर्ण छ। त्यही भएर आशंका नरहे किसीके, धामधनी वादा गर्दै हुनुहुन्छ, उहाँको वचन हो यो, हामी कसै मनुष्यको वचन होइन यो। उहाँले भन्नुहुन्छ तिमी तारतम विचार गरेर हेर र तिम्रो संशय मिटेन भने बरु मलाई भन्नु। त्यसपछि चाहिँ आशंका नरहे किसी की जो किजे तारतम विचार जी, सो रोशनाईले तारतम की आए आपन में आधार जी। स्वयं आधार आउनुभएको छ र आधार हाम्रो को हो? स्वयं धामधनी आएर हामीलाई तारतमको रोशनी प्रकाश फैलाउँदै हुनुहुन्छ। र आज पनि यदि त्यो प्रकाश लिएर हामीले हृदयको अन्धकार र आशंका संशयलाई मिटाउँदैनौँ भने हामीले जुन अवसर इन्द्रावतीजीले सुरुमा भन्नुभएको थियो, इन्द्रावती लागे पाए सुनो मेरे प्यारे साथी, त्यही अवसर हामीलाई प्राप्त भएको छ र हामीले बुझ्नुपर्छ कि यदि शङ्का हटाउने हो भने यही समय हो। अब इन उजाले जो ना पहचान, जुन प्रकाश हामीलाई प्राप्त भएको छ, यदि यो प्रकाशमा पनि हेर्नुहोस्, अन्धकार थियो, अन्धकार भएको समयमा हामीले केही देखेनौँ, ठिक छ, त्यो भनेको चाहिँ के हो त, थाहा नभएर गल्ती गर्नु जस्तै हो। जस्तै एउटा सानो जुन बच्चा छ, सानो बच्चाले भर्खर 3 वर्षको बच्चाले टिभी फुटायो बलले, हामीले के भन्छौँ, यसलाई केही थाहै छैन होइन। तर 10 वर्ष 15 वर्षको बच्चाले आएर त्यही टिभीलाई फुटाउँछ भने त्यसरी नै हामीले के गर्छौँ त, त्यसलाई दण्ड दिन्छ, किनकि उसलाई ज्ञान छ। अब त्यसरी नै उजाला थिएन ब्रजमा, ठिकै छ, त्यसमा केही माफी छ। योग मायामा पनि थाहा थिएन कि परमधाम कहाँ थिएन, त्यसमा पनि माफी छ। तर अब इन उजाले जो ना पहचान, अब प्रकाश भइसक्दाखेरि पनि यतिखेर पनि तपाईँ यदि पहिचान गर्नलाई तत्पर हुनुहुन्न, यतिखेर पनि तपाईँ अगाडि बढ्नु हुँदैन भने चाहिँ त्यो आपन बडे गुनेगार जी। तपाईँ हामी जति पनि सुन्दर साथी सुन्दैछौँ, अब प्रकाश हुँदाखेरि पनि यदि हामीले अझै पनि गल्ती गर्छौँ भने चाहिँ हामी गुनेगार हौँ। र गुनेगारलाई के मिल्छ त? सबैलाई थाहा छ, दण्ड मिल्छ नै। र दण्ड के हो त? दण्ड विरह हो, दण्ड पीडा। यो दुनियाँमा जुन हामी बसिरहेको छौँ, राज्यबाट टाढा हुनु नै हाम्रो लागि दुःख हो र त्यो बढ्दै जान्छ, त्यो समय बढ्नु नै हाम्रो लागि के हो त? त्यो पीडा हामीलाई दुःख प्राप्त हुनु हो। फेरि अन्तिममा भन्दै हुनुहुन्छ, हेर्नुहोस्, चरणे लाग कहे इन्द्रावती। दुईचोटि सुरुवातदेखि अहिलेसम्म इन्द्रावतीजीले हजुरहरूको चरणलाई दुईचोटि पक्रिनु भइसक्यो। प्रार्थना गर्दै हुनुहुन्छ कि म अझै पनि तिमीहरूको चरण लाग्दैछु। कुन स्थितिमा चाहिँ भन्दै हुनुहुन्छ होला, तपाईँ सोच्नुहोस्। एउटा आत्मा अर्को आत्माको चरण लाग्दैछ कि हेर तिमी अब चाहिँ के गर त, परमधाम जाऊ।
आफ्नो घर जानुको लागि शुद्ध पनि हामीलाई के गर्दै हुनुहुन्छ त? हाम्रो चरणमा लाग्दै हुनुहुन्छ। त्यसै कारणले चरण लाग कहे इन्द्रावती। अब चाहिँ हेर सुन्दर साथी, समय अवसर यसलाई चिन। श्वास तिम्रो कति जेन्सल छ, शरीर रहुन्जेलसम्म तिमी र हामीहरू यो खेलमा छौँ, तर शरीर पनि कतिखेर जान्छ, श्वास पनि कतिखेर निस्किन्छ थाहा छैन। त्यसैले बिन्ती गर्छु, म इन्द्रावतीको आत्मा मेरो धाम हृदयमा राज्य स्वयं साक्षात बसेर भन्दै हुनुहुन्छ, पिउकी जी के गुण अपार जी, धामधनीको जुन गुण छ त्यो धेरै नै छ, तिमी त्यसलाई चिन्तन गर्नु, त्यो गुणलाई तिमी याद गर्नु कि राज्यले हामीलाई कति प्रेम गरेर यो दुनियाँमा पठाउनु भएको छ। तपाईँ सोच्नुहोस्, आजको संसारमा जब हामीले कसैलाई प्रेम गर्छौँ एउटा शरीरधारीलाई, तब हामी के गर्छौँ त? आफ्नो एउटा कब्जामा राख्न चाहन्छौँ। जब हामीले भन्छ नि कि म तिमीलाई प्रेम गर्छु, प्रेम गर्छु भन्ने बित्तिकै हामीले सोच्छौँ कि हाम्रो प्रपर्टी हो, अब यसलाई हामीले के गर्नु हुँदैन त, कसैलाई दिनु हुँदैन, कसैले बोल्नु पनि हुँदैन, हामीले त्यही सोचिरहन्छ। तर राज्य सोच्नुहोस्, राज्य चाहनुहुन्थ्यो भने मना गर्न सक्नुहुन्थ्यो, तर राज्यले के गर्नुभयो त? हजुरहरूलाई यो ब्रह्माण्डमा पठाउनु हो। भनेपछि प्रेमको अर्थ नै के हो रहेछ त? दिनु रहेछ। प्रेमको अर्थ नै आफ्नो प्रेमिकाको र प्रेमीको इच्छा पूर्ति गर्नु रहेछ। जब तिमीले कसैलाई हृदयबाट प्रेम गर्छौ भने उसको खुसी नै चाहिँ प्रेम रहेछ, हैन? भनेपछि राज्यको प्रेम चाहिँ को रहेछ त? तिमीहरू अर्थात् ब्रह्म सृष्टिको इच्छा पूर्ति गर्नु हो भने ब्रह्म सृष्टिको प्रेम चाहिँ के हो त? राज्यको इच्छामा चल्नु चाहिँ हामी ब्रह्म सृष्टिको प्रेम हो। भनेपछि अब इन्द्रावती जुन आत्माले भन्नुभएको कुरा हामीले विचार गर्नै पर्छ र यो विचारमा चल्यो भने चाहिँ हामीले धनीको गुणलाई चिन्दै अगाडि बढेर राज्यलाई प्राप्त गर्न सक्नुपर्छ। आउनुहोस् अब अलिकति यसलाई हामी दोहोरौँ। म एउटा यत्तिकै प्रश्न गर्दैछु हजुरहरूलाई, राज्यले जब दुःख दिन चाहनु हुँदैन भनेर भनिएको छ, तर हामीलाई दुःख किन हुँदैछ त? या दुःख हामीलाई प्राप्त किन गराइएको छ त? कोही पनि सुन्दर साथी उत्तर दिनुहोला।
राजीको प्रेमलाई हामीले नबुझेर।
राज्यको प्रेमलाई नबुझेर चाहिँ हामीलाई दुःख दिनुभएको छ। अरू कसैलाई यही प्रश्न छ?
दुःख त छैन, तर हामीलाई लागेको मात्र हो।
एउटा चौपाई पनि थियो, यदि तपाईँ हेरेर पनि भन्न सक्नुहुन्छ है चौपाईहरू, यदि तपाईँहरूसँग किताबहरू पनि छ त्यता होइन, वाणी छ भने किताब हेरेर दुःख हामीलाई किन हुन्छ भनेर यहाँ यति भित्रमै चौपाई छ। यो यति भित्रमा चाहिँ एउटा चौपाई छ, हेर्नुहोस् त एकचोटि, यति भित्रमा कसैले बोल्नु सक्नु?
माया करत है भारी जी।
हजुर, भनेपछि हामीलाई दुःख तब हुँदो रहेछ जब हाम्रो मन जुन एट्याचमेन्ट छ त्यो चाहिँ मायासँग हुन्छ, हैन? तपाईँहरूले यदि याद गर्नु भएको छ भने राज्यसँगको विरहले पनि सुख नै दिन्छ, आनन्द नै दिन्छ। यदि तपाईँको हृदयबाट राज्यको आँसु खस्छ भने त्यसले पनि सुख र शान्ति नै दिन्छ। तर जब इच्छा मायातर्फ मोडियो त्यतिखेर हाम्रो इच्छा के भयो त? दुःखको, मनको व्यथा हाम्रो कष्टतर्फ लाग्दछ है। अर्को एउटा प्रश्न हजुरहरूलाई, राज्यले दुःख दिनु हुँदैन हैन, फुल जसरी पनि दुःख दिनु हुँदैन भनेर लेखिएको छ तारतमवाणीमा, भनेपछि योग मायामा चाहिँ हामीलाई किन दुःख भयो त? तपाईँ अगाडि नै छ, हजुरहरूले हेरेर बोल्न सक्नुहुन्छ।
हजुर प्रणाम, प्रणामजी। अक्षर ब्रह्मजीको जुन खेल थियो दुःखको लीला भनेर भन्नुभएको थियो, त्यसलाई हेर्नको लागि आएका थियौँ नि त हामी, त्यही भएर होला जस्तो लाग्यो मलाई चाहिँ।
प्रणामजी, प्रणामजी।
प्रणाम।
हजुर, त्यो प्रणामजी। अरू कसैले उत्तर दिन चाहनुहुन्छ कि? मैले सिर्फ यो प्रश्न गरेको थिएँ कि योग मायाको ब्रह्माण्डमा जुन दुःख हामीले हेरेको थियौँ त्यो दुःख चाहिँ हामीले किन हेर्नु परेको थियो त?
प्रणामजी। एक त योगमायाको भूमि नौरसको भूमि थियो, त्यसमा विरह रस पनि एउटा थियो, त्यो पनि त्यहाँ देखाउन थियो।
प्रणामजी। हजुर
अर्को चाहिँ यो प्रेममा खारिनको लागि पहिला त्यो जुन जसरी हप्सामा मीराजीलाई गर्नुभयो, त्यसै गरी खारिनको लागि पनि यो विरह देखाउनु भयो होला। नौरसको भूमि एउटा त त्यो नै पनि हो, किन त्यसमा नौरसको भूमि थियो, त्यो विरह छ, त्यसमा हास्य कारुण यिनीहरू अनेक थरी छ, त्यसमा नौरसको भूमि छ, परमधाम आनन्दको भूमि छ भने योग मायाको भूमिका नौरसको भूमि थियो, त्यो भएर पनि देखाइएको होला जस्तो लाग्छ।
हजुर हजुर, त्यो पनि हो। प्लस प्रणामजी, अर्को कसैले उत्तर दिन चाहनुहुन्छ कि?
प्रणामजी।
प्रणामजी।
त्यसमा चाहिँ विरह उब्जाउनुको कारण चाहिँ वास्तविक लीला संसारको खेलमा हेरिरहेछौँ भन्ने किसिमको चाहिँ ब्रह्मशिष्यहरूले भुलिराखेको हुनाले गर्दाखेरि यो चाहिँ खेल हो, वास्तविकता अर्कै छ भन्ने किसिमको देखाउनको लागि पनि त्यसमा चाहिँ विरह गर्नुभएको जस्तो लाग्छ। र अर्को चाहिँ खेलमा जुन किसिमको दुःख हुनुपर्थ्यो त्यो अनुभूति हुन सकेकै थिएन ब्रजरासमा, ब्रजमा पनि। अनि त्यस कारणले पनि केही क्षणको लागि जुदागी अथवा विरहको लीला गर्नुभएको जस्तो लाग्छ।
हजुर, म सुन्दर साथजीहरूलाई चाहिँ आउने समयमा चाहिँ म यो हजुरहरूलाई भन्न चाहन्छु, जति पनि हामीहरू जुन वचन बोल्नेछौँ, म किनकि स्क्रिन हाम्रो सेयर छ होइन, म यति भित्रमै हजुरहरूलाई उत्तरको जुन चौपाई छ यति भित्रमै राखिदिनेछु। हजुरहरूले बोल्दाखेरि चाहिँ चौपाई पनि सपोर्ट लिएर चाहिँ बोल्नुहोला। यसमा चाहिँ हेर्नुहोस्, बिचमा 9 नम्बरको चौपाईमा लेखेको छ, खेल याद देने को मेरो पिउजी, दुख दिए अति घने जे, साथै मनरथ ये जो किए धनिए राखे मन आफ्ने जे। यो जुन चौपाईको चरणहरू छन् यो चाहिँ इम्पोर्टेन्ट छ, हजुरहरू चाहनुहुन्छ भने याद पनि गर्नुहोला कि हामीलाई याद दिलाउनको लागि चाहिँ राज्यले के गर्नुभएको रहेछ त, विरहको जुन स्थिति हजुरहरूले भन्नुभएको थियो त्यो विरहको स्थिति दिनको लागि त्यही दुःख हो र त्यही स्थिति देखाउनको लागि चाहिँ र खेल याद दिनको लागि नकुलजीले भन्नुभएको जसरी नै त्यसरी नै त्यो कुराहरू चाहिँ यो चौपाईको आधारमा चाहिँ भनिएको छ होइन। हामीले आफ्नो वचन त राख्ने नै छौँ, तर राज्यको जुन वचन वाणीको माध्यमबाट छ त्यो पनि हामीले बोल्नु सक्नु पर्दछ है। आजको लागि मलाई लाग्छ यति नै गर्दाखेरि ठिक हुन्छ होला। हजुरहरूलाई म होमवर्कको रूपमा केही दिउँ होला है, किनकि हामी पढ्दै नै छौँ होइन। होमवर्कको रूपमा चाहिँ हजुरहरूले के गर्नु होला भने, अब हजुरलाई जुन चौपाई मनपर्छ त्यो चौपाई त हजुरहरू आफै याद गर्नु होला बिस्तारै बिस्तारै, तर म एउटा दुईटा चौपाई चाहिँ हजुरहरूलाई म पहिल्यै नै भन्दैछु, जुन याद यदि गर्न चाहनुहुन्छ भने चाहिँ है। यो जुन पहिलो प्रकरण छ त्यस प्रकरण मध्ये चाहिँ हजुरहरूले सुरुवातको हैन पहिलो र अन्तिमवाला जुन चौपाई छ त्यो एकचोटि याद गर्न सक्नुहुनेछ। र दोस्रो जुन प्रकरण छ त्यसमा चाहिँ हजुरहरूले पहिलो नम्बरको चौपाई, दोस्रो नम्बरको चौपाई अनि 6 नम्बरको चौपाई हैन, जुन माया करे थे अति भारी जेवाला चौपाई, र यो जुन हामीलाई भर्खरै हामीले देखेको थियौँ, खेल याद दिनेको मेरे पिउजी दुख दिए अति घणेजी, हो यो वाला चौपाईहरू चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै याद गर्दै गर्नुहोला। अर्को जुन सेसन हुनेछ आइतबारमा, त्यतिखेर म एउटा दुईटा चौपाई हजुरहरूले याद गर्नु भएको छ भने हजुरहरूले सुनाउन सक्नुहुन्छ। प्लस यदि हजुरहरूलाई त्यसमा अर्थ पनि खोलेर तपाईँले बोल्न सक्नुहुन्छ भने त्यो पनि हामीहरू सुन्ने प्रयास गर्नेछौँ। र यदि यसै भित्रको प्रसङ्गमा यदि हजुरहरूलाई कुनै प्रश्न आउनेछ भने अग्लो हप्तामा त्यतिखेर हजुरहरू सोध्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। सबैले राम्ररी सुनिदिनु भयो, सबैजना यहाँ आउनुभयो, हजुर सबैलाई धन्यवाद, सबैलाई प्रणाम।